सानो ठुलो, यता ठुलो हो, माथि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ सानो थियो।
उँभो त सानो त छ नि, ढोडेन।
यहाँ पनि यसमा देख्दैन नि, हेर न पनि गाडी आयो भने त। योभन्दा त सोलु धेरै राम्रो छ बाटो त यार।
सोलुको कहाँ कहाँ नि।
है, बाटो पनि ठुलो, योभन्दा त बाटो राम्रो छ। ओह my God यार, खाल्टो त फेरि। ल हेर, गाईलाई जङ्गल जति खाँदैछ त्यहाँ।
किनेर लगाएको। भयो।
साँखु घुम्न आएको, साँखु आएपछि त्यत्तिकै के जाने भनेर एउटा रेस्टुरेन्टमा बसेँ। रिसोर्ट जस्तो रहेछ, राम्रो रहेछ। तर अब यहाँ चाहिँ हामीले मोमो अर्डर गरेको छु। मैले अब स्टिम मोमो खाने, चिकन स्टिम मोमो। जस यहीँ अब चिकन मोमो खाएर जाने भनेर निर्णय गरेर। राम्रो छ यार यहाँ त बस्नलाई। तर सुनमा चिकन मोमो खानु चाहिँ मस्किरहेको छ, खानु पाउँछ भनेर। यहाँ पनि बसेर खानु चाहिँ मजा आउने छ, हेर्नलाई आनन्द छ, दामी छ यार यहाँ त बसेर। हामी चाहिँ साँखु बजारतिर घुम्न आएको थियौँ। उँभो जाने चाहिँ योजना थियो, तर माथि नगरकोटतिर पनि पुग्ने रहेछ यहाँबाट सजिलोसँगले, तर हामी त्यो नगरकोट चाहिँ गएन। हामी साँखुबाट एकछिन घुमेर माथि गएर हामी अब यहाँ कफी खाएर फर्किने योजना गरेको। कफी चाहिँ अर्डर गरेन, कफी चाहिँ खासै यहाँ त्यति उचित जस्तो लागेन। त्यही भएर हामीले चाहिँ चिकन मोमो, स्टिम चिकन मोमो खाएर जाने निर्णय गरेँ। त्यही भएर अब हामी यहाँ मोमो खाएर फर्किन्छौँ। मोमो खाइयो यहाँ।
मिठो छ।
320 तिर्नु ठिक छ? ए यहाँ त स्विमिङ पनि रहेछ है। ओइ ओइ,
कति राम्रो छ त्यो हातमा, ऊ त्यो माथि हातमा छ नि, हातमा, त्यो हातमा बस्नु पर्दछ क्या, भराकै रहेछ।
ए त्यहाँ फोटो खिच्नु रहेछ, फोटो खिच्नु
उही त्यस्तोमा गयो भने त डर लाग्छ।
दामी रहेछ त यहाँ त।
हेर न,
सानो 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 खेल्नु मिल्ने
त्यस्तो होइन क्या, उ त्यो पर क्या,
त्यही।
उ त्यो पर हेर्नु जानु होला नि त्यहाँ।
यो साँखुको एउटा रिसोर्ट दामी छ यार यहाँ, स्विमिङ पुल पनि भएको यहाँ। यो party place, resort party place. यहाँ चाहिँ हामी खाजा खान आएको थियो, तर यो देखेर दामी लाग्यो यार। यो चाहिँ के हो यार, टिकट छ त यार, per person at 1 year risk रे अझ त्यहाँ यस्तो पो छ यार। त्यहाँ चाहिँ हामी गएन, दामी लाग्यो चाहिँ। त्यहाँ कुर्सीमा बस न एकछिन, बस बस, कस्तो हुँदैछ,
कुर्सी यस्तोमा नबस्नु, पर्छ क्या यस्तो।
कस्तो छ?
कुरीहरू यस्तो त्यहाँ पौडी खेलेर आएर यहाँ बस्ने राम्रो छैन, छ्या, राम्रो छैन, राम्रो छैन।
राम्रो छैन?
त्यो ठाउँमा राम्रो लाग्यो मलाई त, यस्तो सफा क्लिन ठाउँमा यार, दामी बनाएको छ नि। साँखुको गाउँमा एकदम राम्रो लाग्यो र मलाई चाहिँ। जे होस्, त्यहाँ त पैसा लाग्छ अरे है। अँ नजाऊ, त्यो पनि त्यहाँ लेखिरहेको छ पैसा लाग्छ भनेर।
अँ कहाँ
उ त्यहाँ ऊ यहाँ त पैसा लाग्छ नि, 100 रुपियाँ टिकटको।
कति लाग्छ नि
यो चाहिँ यहाँ अँ त्यो पनि आफ्नो रिस्क हुन्छ र, लड्यो भने पनि आफ्नो जिम्मेवारी।
त्यहाँ चढेर खिच्नुलाई? ए लड्छ रे?
अँ अनि त्यहाँ बसेर लड्यो भने त नि,
अँ त्यस के लड्ने बित्ति त्यहाँ?
अब लड्यो भने त लड्छ नि अनि।
अनि अठेनी बनाइदिनुपर्छ नि अनि।
त्यो भएर यस्तो छ यहाँ, रिस्क रहेछ, रिस्क।
यहाँ त रहेछ बरु, यहाँ यहाँ आउनु।
हँ साँखुमा चाहिँ हामी यत्तिकै घुम्न आएको, तर के के देख्यो यार यो।
यहाँ हेर्नु कस्तो राम्रो ब्याग भिरेर बसेको यिनीहरू, ब्याग भिरेर बसेको हेर्नु नि यहाँतिर, यहाँ आउनु त, हेर्नु कस्तो राम्रो ब्याग भिरेर बसेको हेर्नु।
हँ
यस्तो पनि रहेछ नि त यहाँतिर।
अँ त्यहाँ चाहिँ हिलो छ तर भुइँमा हिलो छ, भुइँमा
छैन के ठाउँ छ हेर है।
लड्ला नि त उता फेरि भुइँमा हिलो पनि फत्तै जाला नि,
अबुई अबुई जाँटो त रहेछ त नि, बस्नु मिल्दैन,
मिल्दैन खस्छ हिलोमा।
कस्तो पिङ हेरेको जस्तो लाग्यो त नि।
त्यो त्यस्तो बनाएर छ कि भित्र पार्टी प्लेस रहेछ कि।
ए यहाँ चाहिँ कुरो यी आहा
लड्छ भन्दैन।
कस्तो उता सरेको त नि,
अनि त्यो सर्ने त पिङ त बनाएको।
यो माथि चढ्ने चाहिँ होला कि टेक्ने चाहिँ होला।
अँ त्यही माथि बसेर खेल्ने ल जाउँ। भित्र पार्टी प्लेस रहेछ क्या, राम्रो। त्यही भएर उहाँहरूले यो ए भित्र पार्टी हुँदो रहेछ नि त,
छाडिदिनु।
पार्टी हुँदो रहेछ क्या त्यही भएर।
यहाँ चाहिँ पैसा लाग्छ नि, अनि त्यहाँबाट लड्छ।
अँ अब भुरेर लड्यो भने त त्यहाँ कोही जिम्मेवार हुँदैन नि त, त्यही भएर।
उनी टाढा छ, ऊ त्यहाँ छेउमा बसेर खिच्नु होला कि के।
साँखु बजारतिर आएर अगाडि आयो भने चाहिँ यस्तो यो डाँडा पाखा गाउँहरू रमाइलो देखिन्छ। यो गाउँहरू चाहिँ यो गाउँमा बस्नुलाई रमाइलो छ कि, सबै वातावरण राम्रो छ साँच्चै नै। यो गाउँमा ऊ माथितिर त राम्रो राम्रो घरहरू पनि बनाउनु भएको छ, धेरै ठुलो लगानी गर्नुभएको छ। हामी चाहिँ माथिसम्म पुगेर आयौँ। त्यो टेम्पोहरू चल्ने बाटो राम्रो, माथि पुगेर आयौँ हामी चाहिँ। जस त्योभन्दा माथि त त्यो नगरकोट गयो भने चाहिँ यो बाटो पुग्ने रहेछ, मैले यादै भएन। भोलि भोलि चाहिँ हामी नगरकोट गयो भने माथि पुगेर हामी फर्केर आउने योजना छ। अनि मकैहरू पनि राम्रो फल्दैछ यो ठाउँमा त, जस राम्रो लाग्यो मलाई चाहिँ गाउँ त। अनि स्पेसली यहाँबाट हेर्नु भने ठुलो यस्तो गाउँहरू देखिन्छ कि। साँखुमा घुम्न आएको कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। मोमो पनि एकदम मिठो रहेछ आज त।
पैसा पनि महँगै हो नि त।
पैसा महँगो हो त, पैसा अनुसार मोमो एकदम मिठो रहेछ। अर्कोचोटि आउँदा चाहिँ के भन्छ अरे बर्गर खान आउनु, बर्गर राम्रो पाउँछ नि त्यहाँ।
उता छ बर्गर हाउस
अनि के अरे हाँसको छोइला पाउँदैछ यहाँ।
हो, उता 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 बर्गर हाउस उता छ, उता उता बर्गर चाहिँ उता पल्लोमा
अँ कहाँ, यहाँ होइन? ए अनि हाँसको छोइला खान आयो भने यहाँ राम्रो छ, हो धेरै राम्रो छ हाँसको छोइला।
हो र। कसरी थाहा भयो? नखाएपछि कसरी थाहा हुन्छ?
होइन त्यहाँ मान्छेहरूले खाँदै थियो कि
खाएपछि थाहा हुन्छ, नखाए थाहा हुन्छ?
एकदम होइन होइन अनि कति नखाएर आएको नि मोमो मगाउँछ त।
नखान्छ भने त अनुहार नै छ र खाएन। मोमो खाएपछि मिठो हो। ल साथीहरू, हामी चाहिँ साँखु घुम्न आएको थियौँ। अब यहाँ चाहिँ इन्डियन गेस्टहरू पनि आउँदो रहेछ, राम्रो भयो। त्यही भएर जस ठिक छ। ल गाइज, हामी चाहिँ साँखुबाट मोमो खाएर फर्क्यो होइन। अब आउने दिनमा चाहिँ त्यहाँ सुनमाईले के खाने रे?
छोइला, हाँसको छोइला,
छोइला, हाँसको छोइला र अनि के रे बर्गर खाने कुरा भएको छ।
बर्गर।
अनि जे होस् अब पछि आउला त्यो चाहिँ। आज त हामी टन्न खाएको थियो खास गरी भन्ने हो भने साँखु कस्तो भएछ भनेर हेर्न आएको खास गरी हामी आज। तर त्यहाँ गएपछि के फर्किनु, कफी सफी के खाएर फर्किनु भन्ने विचार गरेको, तर कफी त होइन मोमोमा फसियो फेरि आज पनि। नेपाली खाना खाजा रेस्टुरेन्टमा गएपछि खालि त्यही मोमो मात्रै खानु मन लाग्छ, जुन कुरा चाहिँ खानु उचित चाहिँ होइन। अब त्यो हामी अलिकति पचाउनु गाह्रो हुन्छ, फ्याट पनि कार्बोहाइड्रेट बढी खै के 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 भन्छ, के के हो के के, तर फेरि नखाइ हुँदैन। नेपालीको खाजै चाउमिन र मोमो त होइन, बर्गरहरू पिज्जा त विदेशीको खाजा पनि होइन, नेपालीको हो र विदेशीको हो त।
हो। अब त खै नेपाली पनि खान्छ नि त, नेपाली चाहिँ के कम छ त नि?
त्यही भएर यता नत्र हाम्रो पारम्परिक खाजा त खास त चाउमिन र मोमो त नि होइन भन्ने हो भने त।
भन्ने हो भने त हो।
ल साथीहरू बाई बाई, पछि भेटौँला। घर आइपुग्यो साथीहरू, मोमो खाएर टन्न। Bye bye.